नमस्कार साथीहरू, आज मात्र फागुन 9 गते नेपाल टेलिकमले तह 9 देखि तह 3 सम्म प्राविधिक तथा अप्राविधिक तहहरूमा राम्रो मात्रामा भ्याकेन्सी खोलेको छ। आजको यस भिडियोमा यस भ्याकेन्सीको बारेमा डिटेलमा जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। फर्म अप्लाई गर्दाखेरि तपाईलाई केही डकुमेन्टहरू आवश्यक पर्ने हुन्छ। नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको पासपोर्ट साइजको फोटो, सिग्नेचरको फोटो, आफूले हासिल गरेको शैक्षिक योग्यताको प्रमाणपत्रहरू, तालिम छ भने तालिमको फोटो, अनुभव छ भने अनुभवको फोटो, परिषद दर्ता प्रमाणपत्र। यो कस्तोको लागि आवश्यक पर्छ भने तपाईँ इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ, ओभरसियर पढेको हुनुहुन्छ भने लाइसेन्सको फोटो तथा दर्ता प्रमाणपत्र आवश्यक पर्ने हुन्छ। समावेशितामा भर्दै हुनुहुन्छ भने समावेशिताको प्रमाणपत्र, समकक्षताको प्रमाणपत्र आदि तयार गरी तपाईले नेपाल टेलिकमको वेबसाइटमा गएर आफैले घरबाट नै अनलाइन फारम पेश गर्न सक्नुहुन्छ। अलि तलतिर हेर्दाखेरि तपाईँ यहाँ देख्न सक्नुहुन्छ के कति कोटा निर्धारण गरेको छ भनेर। तह 9मा जम्मा 3वटा क्याटेगोरीमा कोटा रहेको छ, जम्मा एक एकजना गरेर 3वटा क्याटेगोरीमा रहेको छ। तह 8मा पनि 4वटा क्याटेगोरीमा जम्मा एक एकजनाको कोटा निर्धारण गरेको छ भने तह 7मा अलि राम्रो मात्रामा भ्याकेन्सी रहेको छ। तह 7मा चाहिँ टेलिकम इन्जिनियर इलेक्ट्रोनिक एन्ड कम्युनिकेसनमा खुल्लामा 6 जना, महिलामा 1 जना गरी जम्मा 10 जनाको कोटा रहेको छ। टेलिकम इन्जिनियरिङ कम्प्युटरतर्फ चाहिँ खुल्लामा 2 जना, महिलामा 1 जना गरी जम्मा 4 जनाको कोटा रहेको छ। टेलिकम इन्जिनियरिङ इलेक्ट्रिकलतर्फ खुल्लामा 1 जना, महिलामा 1 जना गरी जम्मा 2 जनाको कोटा रहेको छ। इन्जिनियरिङ सिभिलतर्फ 1 जना खुल्लामा मात्र कोटा रहेको छ। इन्जिनियरिङ आर्किटेक्टतर्फ एकजनाको जम्मा 1 जना मात्र कोटा रहेको छ, जसमा महिला 1 जना रहेको छ। तह 6 तर्फ सहायक प्रशासकीय अधिकृतमा जम्मा 3 जनाको कोटा रहेको छ, जसमा 1 जना महिला रहेको छ। सहायक व्यापार अधिकृततर्फ जम्मा 4 जनाको कोटा रहेको छ, जसमा 2 जना खुल्ला रहेको छ। सहायक लेखा अधिकृततर्फ जम्मा 12 जनाको कोटा रहेको छ, जसमा खुल्लामा 6 जना, महिलामा 2 जना रहेको छ। अनि अलि तलतिर देख्न सक्नुहुन्छ ओभरसियर तह 5मा जम्मा 2 जनाको कोटा, जसमा खुल्लामा 1 जना रहेको छ। सहायक तह 4 तर्फ जम्मा 14 जनाको कोटा रहेको छ भने खुल्लामा 8 जना, महिलामा 3 जना गरी राम्रो मात्रामा सहायक तह 4मा राम्रो मात्रामा भ्याकेन्सी खुलेको छ। त्यसै गरी टेलिकम टेक्निसियनमा जम्मा 4 जना, खुल्लामा 2 जना रहेको छ। तह 3 जुनियर टेक्निसियनतर्फ जम्मा 5 जनाको कोटा, जसमा 3 जना खुल्ला, 1 जना महिला गरी राम्रो मात्रामा भ्याकेन्सी खुलेको छ। त्यसै गरी अलि तलतिर देख्न सक्नुहुन्छ आवश्यक न्यूनतम योग्यता। यदि तपाईँ जुन तहमा भर्दै हुनुहुन्छ भने यो भिडियोलाई स्किप गरेर स्क्रिनसट गरेर हेर्न सक्नुहुन्छ। यसमा भनेको छ उपप्रबन्धक टेलिकम तर्फ यसमा तपाईलाई 5 वर्षको सेवा अनुभव मागेको छ भने स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ। 2मा रहेको छ उपप्रबन्धक प्रशासन पदको लागि। यसमा पनि तपाईलाई कम्तीमा 2 वर्षको अनुभव तथा तोकिएको विषयमा स्नातकोत्तर उत्तीर्ण गरेको हुनुपर्नेछ। 3मा भनेको छ प्रबन्धक लेखा पदको लागि कम्तीमा पनि 5 वर्षको सेवा अनुभव तथा तोकिएको व्यवस्थापन, वाणिज्य शास्त्र वा व्यापार प्रशासन विषयमा स्नातकोत्तर अथवा मास्टर डिग्री पास गरेको हुनुपर्नेछ। 4मा देख्न सक्नुहुन्छ वरिष्ठ इन्जिनियर टेलिकम पदको लागि। 5 नम्बरमा भनेको छ वरिष्ठ लेखा अधिकृत चार्टर एकाउन्ट मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर एकाउन्टेन्सी वा सर्टिफाइड पब्लिक एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरी प्रचलित कानुन बमोजिम नेपाल चार्टर एकाउन्टेन्ट संस्थामा दर्ता भएको हुनुपर्नेछ। छैटौँ नम्बरमा भनेको छ Nepal engineering electric and communication पदको लागि स्नातक तह उपाधि हासिल गरेको हुनुपर्नेछ। यसमा बाँकी computer software, computer hardware, electric engineering, communication and technician, computer radio मध्ये कुनै एक विषयमा स्नातक उपाधि हासिल गरेको हुनुपर्नेछ। 7 नम्बरमा भनेको छ टेलिकम इन्जिनियर कम्प्युटर पदको लागि टेलिकम इन्जिनियर इलेक्ट्रिकलतर्फ स्नातक ब्याचलर डिग्री सम्बन्धित विषयमा ब्याचलर डिग्री हासिल गरी प्रचलित कानुन बमोजिम लाइसेन्स प्राप्त गरेको हुनुपर्नेछ। त्यसै गरी 9 नम्बरमा सिभिलतर्फ इन्जिनियर पदको लागि सिभिल इन्जिनियरिङ विषयमा स्नातक उपाधि हासिल गरी प्रचलित कानुन बमोजिम लाइसेन्स पाएको हुनुपर्नेछ। 10 नम्बरमा देख्न सक्नुहुन्छ इन्जिनियर आर्किटेक्चर पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट आर्किटेक्चर इन्जिनियरिङ विषयमा ब्याचलर डिग्री हासिल गरी लाइसेन्स प्राप्त भएको हुनुपर्नेछ। त्यसै गरी 11 नम्बरमा देख्न सक्नुहुन्छ सहायक प्रशासकीय अधिकृत पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट जुनसुकै विषयमा ब्याचलर डिग्री वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। सहायक व्यापार अधिकृत पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र, व्यापार शास्त्रमा स्नातक तह वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र मध्ये कुनै एक मूल विषय लिई स्नातक वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्छ। 13 नम्बरमा भनेको छ सहायक लेखा अधिकृत पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र वा व्यापार प्रशासनमा स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। ओभरसियर पदको लागि सिभिल इन्जिनियरिङ वा आर्किटेक्ट वा सर्वे इन्जिनियरिङमा प्रमाणपत्र तह वा डिप्लोमा इन्जिनियरिङ वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्छ। 15 नम्बरमा सहायक पदको लागि एसईईमा कम्तीमा पनि जिपिए 2 प्राप्त वा एसएलसी वा सो सरह उत्तीर्ण गरेको। यदि एसईई छ भने कम्तीमा पनि 2 जिपिए हुनुपर्यो भने यदि तपाईँको पालामा एसएलसी थियो भने जुनसुकै मार्क्स आए पनि तपाईँले फर्म अप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी 16 नम्बरमा भनेको छ टेलिकम टेक्निसियन पदको लागि। 17 नम्बरमा भनेको छ जुनियर टेक्निसियन पदको लागि। यसमा पनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, अलि तल जाँदाखेरि उमेरको हद पनि रहेको छ। यहाँ सहायक स्तरको पदको लागि तपाईँ 18 वर्ष पुरा भई 35 ननागेको हुनुपर्छ। तह 6 देखि तह 7 मा अप्लाई गर्दै हुनुहुन्छ भने 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। आठौँ तह वा नौौँ तहको अधिकृत स्तरको पदको लागि अप्लाई गर्दै हुनुहुन्छ भने 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। साथै सबै पदका लागि महिला तथा अपाङ्गता भएको व्यक्तिको हकमा 40 वर्षको समयावधि राखेको छ। दरखास्त बुझाउने अन्तिम मिति सूचना प्रकाशित भएको 21 दिनको म्यादलाई आधार मानिनेछ। फागुन 9 गतेदेखि 21 दिनलाई आधार मानिनेछ। दोब्बर दस्तुर बुझाई दरखास्त दिन पाउने अवधि गणना गरिने छैन भनेको छ। परीक्षाको किसिम लिखित र अन्तर्वार्ता हुनेछ। प्राविधिक सेवातर्फ भने तह 4 र 3 को लागि प्रयोगात्मक परीक्षा समेत हुनेछ। परीक्षा दस्तुर बुझाउने प्रक्रिया अनलाइन मार्फत परीक्षा दस्तुर बुझाउने हो। तपाईँले पछि फर्म भर्दाखेरि थाहा हुन्छ, खल्तीबाट ई सेवाबाट पनि तपाईँले परीक्षा दस्तुर बुझाउन सक्नुहुन्छ। गमा भनेको छ दरखास्त भर्ने अन्तिम मिति।
सिङ्गल दस्तुरको लागि फागुन 29 गतेसम्म म्याद रहेको छ भने डबल दस्तुर तिरी भर्नेको लागि चैत्र 7 गतेसम्म म्याद रहेको छ।
चमा भनेको छ लिखित परीक्षा सञ्चालन हुने मिति, समय र केन्द्र। पछि तपाईँले फर्म अप्लाई गरिसकेपछि यसको छुट्टै नोटिस आउनेछ, पछि तपाईँले फलोअप गर्नुपर्ने हुन्छ।
6मा भनेको छ परीक्षा दस्तुर। तपाईँ आठौँ र नौौँ तहको लागि फर्म भर्दै हुनुहुन्छ भने 800 लाग्नेछ। छैटौँ र सातौँ तहको लागि फर्म भर्दै हुनुहुन्छ भने 700 लाग्नेछ। छैटौँदेखि नौ तहसम्म फर्म भर्दाखेरि समावेशी तर्फको लागि थप 200 रुपियाँ थप लाग्नेछ। सहायक स्तर तह 4को लागि फर्म भर्दै हुनुहुन्छ भने 500 रुपियाँ लाग्नेछ। सहायक स्तर तह 3को लागि फर्म भर्दै हुनुहुन्छ भने 300 रुपियाँ। तह 3 र 4को लागि समावेशीतर्फ भर्दै हुनुहुन्छ भने 100 रुपियाँ एक्स्ट्रा चार्ज हुनेछ। समावेशी समूहतर्फ दरखास्त दिँदा उम्मेदवारले तयार पार्ने थप कागजातहरू। समावेशीतर्फ तपाईँ फर्म भर्दै हुनुहुन्छ भने समावेशिताको प्रमाणपत्र आवश्यक पर्ने हुन्छ, त्यसको फोटो, आदिवासीको हकमा, दलितको हकमा, अपाङ्ग भएका व्यक्तिको हकमा अपाङ्गता प्रमाणपत्र, परिचयपत्र आवश्यक पर्ने हुन्छ। मधेसीको हकमा मधेसी भनी प्रमाणित गरेको कागजात आवश्यक पर्ने हुन्छ।
यसरी यस नोटिसमा भएको महत्त्वपूर्ण कुराको बारेमा तपाईँलाई जानकारी गराएको छौँ। यदि तपाईँ फर्म भर्न चाहनुहुन्छ भने यस युट्युब च्यानल मार्फत फर्म कसरी भर्ने भनेर एउटा भिडियो आउनेछ। त्यही भिडियोको माध्यमबाट तपाईँले घरमै बसेर फर्म अप्लाई गर्न सक्नुहुन्छ। भिडियोले तपाईँलाई सहयोग गरेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।